मिनासान कोनिचिवा, ओहायो गोजाइमासु। ओ गेन्की देसु का? सायद सन्चै हुनुहुन्छ होला। ल, आज चाहिँ हामी लेसन 7 को कम्प्लिट भोकाबुलरीहरू लिएर आएका छौँ है त। ढिलो नगरिकन सुरु गरिहालौँ। सुरुमा छ मागारिमास। मागारिमास भनेको मोडिनु, टर्न लिनु भन्ने हुन्छ। दायाँ मोडिन्छु भन्नु पर्यो भने मिगी ए मागारिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ दासिमास। दासिमास भनेको निकाल्नु, पठाउनु भन्ने हुन्छ। म चिठी पठाउँछु भन्नु पर्यो भने तेगामी ओ दासिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को चुखाइमास। चुखाइमास भनेको हो प्रयोग गर्नु भन्ने हुन्छ। म कम्प्युटर प्रयोग गर्छु भन्नुपर्दा पासोकोन ओ चुखाइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ खेसिमास। खेसिमास भनेको निभाउनु, बन्द गर्नु भन्ने हुन्छ। म बत्ती निभाउँछु भन्नु पर्यो भने देन्की ओ खेसिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ आकेमास। आकेमास भनेको खोल्नु भन्ने हुन्छ। म झ्याल खोल्छु भन्नु पर्यो भने मादो ओ आकेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को सिमेमास। सिमेमास भनेको बन्द गर्नु भन्ने हुन्छ। म ढोका बन्द गर्छु भन्नु पर्यो भने दोआ ओ सिमेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ इसोगिमास। इसोगिमास भनेको हतार गर्नु भन्ने हुन्छ। कृपया हतार गर्नुहोस् भन्नु पर्यो भने इसोद्दे कुदासाई भनेर भन्नु पर्यो। त्यस्तै अर्को माचिमास। माचिमास भनेको पर्खनु भन्ने हुन्छ। कृपया एकछिन पर्खनुहोस् भन्नु पर्यो भने चोत्तो मात्ते कुदासाई भनेर भन्नु पर्यो। माचिमासको ते फर्म युज गरिएको छ। त्यस्तै अर्को मोत्ते इकिमास। मोत्ते इकिमास भनेको लिएर जानु भन्ने हुन्छ। म झोला लिएर जान्छु भन्नु पर्यो भने खाबान ओ मोत्ते इकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को मोत्ते किमास। मोत्ते किमास भनेको लिएर आउनु भन्ने हुन्छ। कृपया कफी लिएर आउनुहोस् भन्नु पर्यो भने कोही ओ मोत्ते कित्ते कुदासाई भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ तेचुदाइमास। तेचुदाइमास भनेको मद्दत गर्नु भन्ने हुन्छ। म काममा मद्दत गर्छु भन्नु पर्यो भने सिगोतो ओ तेचुदाइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सुत्सुकेसु। सुत्सुकेसु भनेको सुटकेस भन्ने हुन्छ। यो गरुङ्गो सुटकेस हो भन्नु पर्यो भने ओम्माई सुत्सुकेसु देस भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ देन्सी जिस्यु। देन्सी जिस्यु भनेको इलेक्ट्रोनिक शब्दकोश भन्ने हुन्छ। म शब्दकोश प्रयोग गर्छु भन्नु पर्यो भने जिस्यु ओ चुखाइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ कोही। कोही भनेको कफी भन्ने हुन्छ। कफी पिउनुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने कोही ओ नोमिमासु का भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ देन्की। देन्की भनेको बत्ती, इलेक्ट्रिसिटी भन्ने हुन्छ। म बत्ती बाल्छु भन्नु पर्यो भने देन्की ओ चुकेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ पासोकोन। पासोकोन भनेको कम्प्युटर भन्ने हुन्छ। पर्सनल कम्प्युटर, ल्यापटप भनिन्छ। म कम्प्युटर किन्छु भन्नु पर्यो भने पासोकोन ओ खाइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ दोआ। दोआ भनेको ढोका हो। कृपया ढोका खोलिदिनुहोस् भन्नु पर्यो भने दोआ ओ आकेत्ते कुदासाई भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ मादो। मादो भनेको झ्याल भन्ने हुन्छ। झ्याल बन्द गर्छु भन्नु पर्यो भने मादो ओ सिमेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को ओसिएमास। ओसिएमास भनेको सिकाउनु भन्ने हुन्छ। म जापानी भाषा सिकाउँछु भन्नु पर्यो भने निहोङ्गो ओसिएमास भनेर भन्नु पर्यो। अर्को छ नामाए। नामाए भनेको नाम भन्ने हुन्छ। तपाईको नाम के हो भनेर कसैलाई सोध्नु पर्यो भने ओ नामाए वा भनेर सोध्नु पर्यो।
त्यस्तै अर्को छ
किरिमास। किरिमास भनेको काट्नु भन्ने हुन्छ। म पाउरोटी काट्छु भन्नु पर्यो भने पान ओ किरिमास भनेर।
त्यस्तै अर्को
छ ओकुरिमास। ओकुरिमास भनेको पठाउनु भन्ने हुन्छ। म सामान पार्सल पठाउँछु भन्नु पर्यो भने निमोचु ओ ओकुरिमास भनेर।
त्यस्तै अर्को छ
आगेमास। आगेमास भनेको दिनु भन्ने हुन्छ। कसैलाई केही दिनु भन्नुपर्दा आगेमास भनेर भनिन्छ। म साथीलाई फुल दिन्छु भन्नु पर्यो भने तोमोदाची नि हाना ओ आगेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ मोराइमास। मोराइमास भनेको लिनु, प्राप्त गर्नु भन्ने हुन्छ। म पैसा पाउँछु भन्नु पर्यो भने ओखाने ओ मोराइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ खासीमास। खासीमास भनेको सापटी दिनु भन्ने हुन्छ। कसैलाई सापटी दिनु भन्नु पर्यो भने खासीमास भनिन्छ। त्यस्तै म पैसा सापटी दिन्छु भन्दा ओखाने ओ खासीमास भनेर भन्नु। त्यस्तै अर्को छ कारिमास। कारिमास भनेको सापटी लिनु भन्ने हुन्छ। म किताब सापटी लिन्छु भन्नु पर्यो भने होन ओ कारिमास भनेर भन्नु पर्यो। अर्को छ नाराइमास। नाराइमास भनेको सिक्नु भन्ने हुन्छ। म जापानी भाषा सिक्छु भन्नु पर्यो भने निहोन्गो ओ नाराइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ खाकेमास। खाकेमास भनेको फोन गर्नु भन्ने हुन्छ। जस्तै देनवा ओ खाकेमास भन्नु पर्यो भने फोन गर्नु, फोन गर्छु भन्ने हुन्छ। म गुरुलाई फोन गर्छु भन्नु पर्यो भने सेन्सेई नि देनवा ओ खाकेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ ते। ते भनेको हात भन्ने हुन्छ। हात रातो छ भन्नु पर्यो भने तेगा आखाइ देस भनेर भन्नु। त्यस्तै अर्को छ हाँसी। हाँसी भनेको चपस्टिक भन्ने हुन्छ। जस्तै म चपस्टिकले खान्छु भन्नु पर्यो भने हाँसी दे ताबेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ चम्चा, चक्कु, काँटा चम्चा हो। यसलाई चाहिँ चम्चालाई सुपुन भनिन्छ, चक्कुलाई नाइफु भनिन्छ भने काँटा चम्चालाई फोकु भनिन्छ। म काँटा प्रयोग गर्छु भन्नु पर्यो भने फोकु ओ चुखाइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ हासामी। हासामी भनेको कैँची भन्ने हुन्छ। म कैँचीले कागज काट्छु भन्नु पर्यो भने हासामी दे खामी ओ किरिमास भनेर भन्नु। त्यस्तै अर्को छ खेसी गोमु। खेसी गोमु भनेको इरेजर भन्ने हुन्छ। म इरेजर सापटी दिन्छु भन्नु पर्यो भने खेसी गोमु ओ खासीमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ खामी। खामी भनेको कागज भन्ने हुन्छ। म कागजमा चित्र कोर्छु भन्नु पर्यो भने खामी नि ए ओ खाकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ हाना। हाना भनेको फुल, फ्लावर भन्ने हुन्छ। फुल सुन्दर छ भन्नु पर्यो भने हाना वा किरेइ देस भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ निमोचु। निमोचु भनेको सामान भन्ने हुन्छ। पार्सल, लगेजलाई चाहिँ निमोचु भनिन्छ। यो ठुलो सामान हो भन्नु पर्यो भने ओक्की निमोचु देस भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ ओखाने। ओखाने भनेको पैसा भन्ने हुन्छ। मसँग पैसा छ भन्नु पर्यो भने ओखाने गा आरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ किप्पु। किप्पु भनेको टिकट भन्ने हुन्छ। म टिकट किन्छु भन्नु पर्यो भने किप्पु ओ खाइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ कुरिसुमासु। कुरिसुमासु भनेको क्रिसमस भन्ने हुन्छ। जस्तै मैले क्रिसमसमा उपहार पाएँ भन्नु पर्यो भने कुरिसुमासु नि पुरुजेन्तो ओ मोराइमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ रेउको। रेउको भनेको यात्रा भन्ने हुन्छ। भ्रमण, टुर आदिलाई रेउको भनिन्छ। म यात्रा गर्छु भन्नु पर्यो भने रेउको सिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ ओमियागे। ओमियागे भनेको कोसेली, प्रेजेन्ट, उपहार भन्ने हुन्छ। म कोसेली दिन्छु भन्नु पर्यो भने ओमियागे ओ आगेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ मौ। मौ भनेको पहिले नै, अलरेडी भन्ने हुन्छ। जस्तै मैले पहिले नै खाएँ भन्नु पर्यो भने मौ ताबेमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को मादा भन्ने हुन्छ। मादा भन्नाले अहिलेसम्म, अझैसम्म भएको छैन भन्ने कुरा हुन्छ। यो प्रायःजसो नेगेटिभमा प्रयोग गरिन्छ। जस्तै म अझै सुतेको छैन भन्नु पर्यो भने मादा नेमासेन भनेर भन्नु पर्यो। त्यस्तै अर्को सुतेकी देस्ने भनेको, सुतेकी देस्ने भनेको कति राम्रो भनेको। जस्तै कति राम्रो फुल छ है भन्नु पर्यो भने सुतेकिना हाना देस्ने भनेर भन्नु पर्यो। त्यस्तै अर्को दोजो ओ आगारी कुदासाई भनेको भित्र आउनुहोस् भनेको हो। जस्तै घरमा कसैले बोलाइयो भने भित्र आउनुहोस् भन्दा यो शब्दको प्रयोग गरिन्छ। छ सिचुरे सिमास। सिचुरे सिमास भनेको माफ गर्नुहोस्, अब जान्छु भन्ने कुरा गर्दा यो प्रयोग गरिन्छ। जस्तै कसैको घरमा प्रवेश गर्दा अथवा घरबाट निस्किने बेलामा चाहिँ यो शब्दको प्रयोग गरिन्छ। सिचुरे सिमास भनेर निस्किनु पर्यो। अब म जान्छु, माफ गर्नुहोस्, म जाने बेला भयो भन्दा चाहिँ सिचुरे सिमास भनिन्छ। इत्तादाकिमास। इत्तादाकिमास भनेको खाना खानुभन्दा अगाडि भन्ने शब्द हो। खानाको लागि धन्यवाद भन्नु पर्यो भने इत्तादाकिमास भनिन्छ। त्यस्तै अर्को छ गोचिस्यौ सामा देसिता। यो भनेको खानाको लागि धन्यवाद। खाना खाइसकेपछि, खानेकुराहरू खाइसकेपछि यो शब्दको प्रयोग गरिन्छ। खाना खाएँ त्यसको लागि धन्यवाद भनेर यो शब्द प्रयोग गर्न सकिन्छ। गोचिस्यो सामादेसिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को गोमेन कुदासाई भनिन्छ। यो भनेको माफ गर्नुहोस्, कोही हुनुहुन्छ भनेर भन्नुपर्दा चाहिँ यो प्रयोग गरिन्छ। कसैलाई बोलाउनु पर्यो, कसैको घरमा छिरियो भने यो शब्द प्रयोग गरिन्छ, गोमेन कुदासाई भन्नु पर्यो। त्यस्तै अर्को इरास्याई। इरास्याई भनेको welcome भनेको, घरमा कोही आयो उसलाई welcome गर्नु पर्यो भने इरास्याई भनिन्छ। जस्तै स्वागत छ, कृपया भित्र आउनुहोस् भन्नु पर्यो भने इरासाई दौजो आगारी कुदासाई भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ वा इकागा देशका भनेर, कस्तो लाग्छ, लिनुहुन्छ भनेर कसैलाई केही सोध्नु पर्यो भने वा इकागा देशका भन्ने शब्द प्रयोग गरिन्छ। जस्तै कफी लिनुहुन्छ भन्नु पर्यो, सोध्नु पर्दा कोही वा इकागा देशका भनेर सोध्नु पर्यो। त्यस्तै अर्को छ पुरेजेन्तो। पुरेजेन्तो भनेको उपहार, गिफ्ट भन्ने हुन्छ। मैले उपहार पाएँ भन्नु पर्यो भने पुरेजेन्तो ओ मोराइमासिता भनेर भन्नु पर्यो।